प्रचण्डका छोराले पाउने 10 करोड बाबुराम भट्टराईले दिएको। अब यो गरिबको छोरो अपाङ्गले यो गोविन्द प्रसादले नपाउने।
म अपाङ्गता भएको व्यक्तिले पनि आमा बाउ नभएको टोरो जस्तो भएँ। सगरमाथा चढेर नेपालको इँटा एउटा दुईटा मात्रै भयो भने थप्छु भनेर राज्यले नसुनेको हो कि हामी जस्ता अपाङ्गता भएका व्यक्तिलाई हेपेको हो कि, त्यो एक रुपियाँको मूल्य म अवश्य चुकाउने छैन।
अब यो आर्थिकको कुरो हो, सानो पैसाले पुग्दैन। ओलम्पिक जाँदाखेरि पनि, मार्दी जाँदाखेरि पनि उहाँको हिँडाइ तगडा छ।
यहाँहरूले जुन सहयोगको लागि चाहिँ म पनि आह्वान गर्दछु।
नमस्कार, म गोविन्द प्रसाद देबकोटा, जन्मजात अपाङ्ग पोलियो रोगी। विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्नु मेरो मात्रै लक्ष्य नभएर आम नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबाको चाहिँ एउटा नाम राख्नको लागि म लागेको धेरै समय भयो। म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदी डाँडा गाउँमा 2031 साल साउन 21 गते स्वर्गीय माता सोमकुमारी देवकोटा र पिता रामप्रसादको देवकोटाको एक्लो छोरोको रूपमा म एउटा काठ एरियामा जन्मेँ र म जन्मिएको आमाको गर्भबाट अपाङ्ग जन्मजातै जन्मिएको व्यक्ति। म 11 वर्षसम्म हिँडडुल गर्न सकिनँ र 11 वर्षपछि मेरा बाबाले मलाई काठमाडौँको डाँडा गाउँदेखि शान्त भवनसम्म बोकेर लगेर मेरो उपचार गराउन लिएर जानुभयो। त्यो उपचार पनि त्यतिखेरको सम्भव रहेछ र बाटामा हिँड्दा नहिँड्दै समाजसेवी गौरी केसीले मेरो उपचार जोरपाटीको अर्थोपेडिक अस्पतालमा 2041 सालमा मलाई निःशुल्क रूपमा गराइदिनको लागि डाक्टर अशोक कुमार बास्कोटा, डाक्टर सुनिता श्रेष्ठ, बेलायती डाक्टर ट्रम्पको एउटा चाहिँ साथ र सहयोगले चाहिँ मेरो पुनर्जन्म भनौँ अर्थात् सामान्य हिँडडुल गर्न सक्ने एउटा स्थितिमा म पुगेँ। र मलाई के लाग्यो, गौरी केसी, समाजसेवी गौरी केसीको चाहिँ त्यति बेला उनी अपाङ्ग सहायता कोष समितिको सभापति रहेछन् र आत्मा साक्षी राखी मन वचन कर्मले सेवा गरौँ भन्ने एउटा मेरो त्यो संस्थाको एउटा चाहिँ 4 हरफ कुराले मलाई पनि मन छोयो। मलाई गौरी केसीले उपचार गरिन्, त्यो आत्मा नभइकन के पनि हुँदो रहेछ भन्ने एउटा लक्ष्य त्यहाँ निक्ल्यो र समाजमा अपाङ्गता भएका व्यक्तिलाई नेपालमा मात्रै नभइकन विश्वमै हेर्ने दृष्टिकोण बदल्नको लागि म सर्वोच्च शिखर चढ्ने मैले त्यतिखेरै लक्ष्य लिएँ, जुन बेला म 12-13 वर्षको उमेरको थिएँ। र एकाएक 15-16 वर्षको उमेरमा मैले एडमन्ड हिलारी, तेन्जिङ नोर्गे र एडमन्ड हिलारीको रेडियोमा चाहिँ मैले यो हिमाल चढेको कुरा सुन्न पाएँ र त्यतिखेर मेरो मनमा एउटा अठोट आयो, एउटा सग्लो व्यक्तिले त सगरमाथा चढ्दा यत्रो नाम विश्वमा आउँदो रहेछ भने म अपाङ्गता भएको व्यक्तिले पनि एउटा सगरमाथा चढेर चाहिँ देखाएँ भने मेरा पनि नाम विश्वमा आउँछ होला भन्ने एउटा लक्ष्य मैले त्यतिखेरदेखि लिएँ। र म सामान्य परिवारको मान्छे, आज मैले धेरै वर्ष लडबिड गरेर लाङटाङको यालापिक दोर्जे खत्री गुरुको माध्यमबाट चढेँ र दोर्जे खत्रीकै माध्यमबाट चाहिँ मैले केही ट्रेनिङ गरेँ, तालिम दिएँ र अकस्मात अथवा मेरो भाग्यले नजुराएको हो या चाहिँ अब भवितव्य नै भएको दोर्जे खत्रीको हिम पहिरोमा परी निधन भएपछि म आफै आमा बाउ नभएको टोरो जस्तो भएँ र म विह्वल भएँ र मैले त्यो हिमाल चढ्ने कुरालाई मैले छाडिनँ र म गुरुको खोजीमा लागेँ। हुँदा नहुँदै मैले अकस्मात सामाकोशीमा हिमाल आरोही वीरबहादुर गुरुङलाई भेट्न पुगेँ र उहाँले मेरा कतिपय कतिपय कुरा चाहिँ उहाँले सुनेर बुझेर र मलाई उहाँले लिड गर्नुभयो र उहाँले पनि अहिले मलाई लिड गर्दै जाँदा 4-5 वर्ष बित्यो र मलाई गएको वर्ष पुसको त्यो ठन्डीमा आइल्यान्ड पिक चढाएर ल्याउनु भयो। गएको माघमा मार्दी हाइकिङ गराएर ल्याउनु भयो र म सर्वोच्च शिखर सगरमाथा चढेर नेपालको इँटा एउटा दुईटा मात्रै भयो भने थप्छु भनेर म औरात लागेको छु। मैले जान बच्चा छोरछोरी भनेको छैन, बुढो बाउ भनेको छैन र समाज परिवर्तनको निमित्त म औरात खटेको छु र समाजमा मैले यो अध्ययन गर्न पाएँ, म खुसी छु, ममा केही नैराश्यता छैन। र समाजमा अलिकति गतिला मान्छेलाई चाहिँ टाई सुट लगाएका मान्छेलाई यो नेपाली समाजले हेर्दो रहेछ, अलिकति पहुँचयुक्त मान्छेलाई चाहिँ नेपाली समाजले हेर्दो रहेछ भने हामी जस्ता निम्सरा र अलिकति तल्लो वर्गीय भनेर चाहिँ हामी जस्ता अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अलिकति छुट्टाएको मैले अनुभूति पाएँ र यो अनुभूतिलाई मैले बदल्नको निमित्त पनि म औरातै खटेँ र सर्वोच्च शिखर चढ्नलाई सानो तिनो पैसाले नपुग्ने, सानो रकमले नपुग्ने, जटिलता खेप्नुपर्ने, धेरै कुराहरूको अनुभव लिनुपर्ने कारणले म यसमा कुनै पनि क्रिया प्रतिक्रिया नदिइकन आफ्नो लगावलाई चाहिँ मैले निरन्तरता दिएँ। आज मेरा माझ मलाई चढाउने गुरु पनि तयारी हुनुहुन्छ, मलाई जन्म दिने बुवा पनि अगाडि मञ्चमा हुनुहुन्छ, मलाई सबै कुरा व्यवस्थापन गर्नको लागि कम्पनीका मालिक पनि यहीँ हुनुहुन्छ। र यो पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भने टाई सुट लाउनेहरूले टाई सुट लाउन्, म ईर्ष्या गर्न चाहँदिनँ। सर्वोच्च शिखर चढ्नुको लागि विगतमा डाक्टर बाबुराम भट्टराईले ती पुष्पकमल दाहालका पुत्रलाई राष्ट्रिय ढुकुटीबाट 1 करोड 2 करोड कति विनियोजन गरे मलाई थाहा छैन। त्यतिखेर म सगरमाथा चढ्नुको लागि म तयारी अवस्थामा थिएँ। म कृष्ण केसी र चाहिँ प्रकाशलाई भेट्न गएँ, एउटा अपाङ्ग हिमालय चढ्न जाँदैछन् भनेर, र त्यति बेला मलाई 60 लाख लिएर हामी चढाइदिन्छौँ भन्ने कुरा गरेँ। यो व्यापार व्यवसाय होइन, हिमाल चढ्ने कुरा व्यापार व्यवसाय होइन। र एउटा नेपालको नाम विश्व कीर्तिमान राखेर नेपाललाई विश्वभरि चिनाउनुको लागि म अनवरत रूपमा लागेँ। र त्यतिखेर राष्ट्रिय ढुकुटीबाट उनीहरूलाई त्यत्रो पैसा विनियोजन भयो भने एउटा अपाङ्गलाई राज्यले किन अपेक्षा गर्छ, किन सङ्घ संस्था खोलिया छ, यो कसका लागि हो? मलाई अब राज्यले बताइदिनु पर्यो। राज्यको प्रत्येक ढोका ढोकामा मैले गएर लामो समय घचघचाएँ। राज्यले नसुनेको हो कि हामी जस्ता अपाङ्गता भएका व्यक्तिलाई हेपेको हो कि, म यो भन्न केही चाहँदिनँ। मलाई हेपे पनि, मलाई थुके पनि, मलाई पिटे पनि म सहन्छु, तर के भने मलाई राज्यले अब 1 महिना बाँकी छ मेरो सगरमाथा चढ्नलाई, लामो समय मैले भिजेँ भिजेँ 1 महिना छ। मेरा साथी सङ्गीहरू चाहिँ झोला कुम्लो बोकेर माथितिर लागिसकेको अवस्था छ। म जाने तयारीमा छु, तर मलाई लाग्ने रकम जुटेको छैन। र नेपाल सरकारका राष्ट्रपति महोदय, प्रधानमन्त्री महोदय, प्रधान सेनापति महोदय र नेपाल प्रहरीका आइजिपी साहब, सशस्त्र प्रहरीका आइजिपी साहब, मैले पाँचै अङ्गलाई चाहिँ मैले गुहार मागेको छु। मैले किन गुहार मागेँ त भने म नेपाल आमाको छोरो हुँ, म नेपाली पनालाई चाहिँ विश्वभर देखाउन चाहन्छु। नितान्त रूपमा म नलागिकन यो सर्वोच्च शिखर चढ्नलाई मैले नसक्ने अवस्थाले मैले चाहिँ यो कुरालाई चाहिँ मैले फोकस गरेँ। र प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदा पनि मैले त्यो कागजपत्र सम्बन्धित निकायमा पेस गर्दा पनि म त्यहाँ भेट्न नसक्ने अवस्था भयो। राष्ट्रपति कहाँ पनि मैले बुझाएको छु, उपराष्ट्रपति कहाँ पनि मैले बुझाउन जाँदाखेरि त्यहाँ आने काने भयो, लिङ्क मिलाएर आउरे। कस्तो खालको लिङ्क हो, कस्तो खालको लिङ्क हो, मैले कस्तो खालको लिङ्क मिलाउनु पर्यो। म एउटा नेपाली हुँ, मलाई लिङ्क मिङ्क के पनि थाहा छैन। प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूले, प्रधान सेनापतिज्यूले, नेपाल प्रहरीका आइजिबी साहबले, सशस्त्र प्रहरीका आइजिबी साहबले मलाई 2 मिनट दिन सक्नुहुन्न भने तपाईँहरूले के दिनुहुन्छ? मलाई के पनि दिनुहुन्न, मलाई थाहा छ। तर म आक्रोश पोख्न चाहदिनँ। मलाई 1 महिनाको टाइम छ, मेरो 10 नमन छ। प्रधानमन्त्रीले मलाई 5 मिनट समय दिएर मेरा कुराहरू सुनिदिन यही मिडिया मार्फत म अवगत गराउँछु। राष्ट्रपतिज्यूले पनि मैले नेपालको लागि के गर्दैछु भनेर मेरो प्रोफाइल बनाएको छ, मैले प्रोफाइल मिलाएको छु, त्यो अवगत गरेर चाहिँ, अवलोकन गरेर चाहिँ मलाई केही साथ सहयोग दिने एउटा बाचा गर्नुहुन्छ भन्ने मलाई आश छ। र उपराष्ट्रपतिज्यूकोमा नि मैले फाइल पेस गरेको छु, त्यहाँ पनि त्यो हेरियोस्, मेरा गतिविधि स्वीकार योग्य भएदेखि मलाई साथ सहयोग दिनुहोस्, मेरो गतिविधि स्वीकार योग्य छैन भने मलाई साथ नदिनुहोस् भन्ने म यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु। र सगरमाथा चढ्नलाई जोक होइन, ज्यान खुकुरीको कर्दामा राखेर जानुपर्ने चिज हो। त्यहाँ माथि पनि सग्लो व्यक्तिलाई त धेरै कठिनाइ छ भने म त एउटा अपाङ्ग मान्छे, मलाई कठिनाइ हुन्छ हुँदैन भन्ने कुरा मैले विगतका दुई चारवटा हिमाल चढ्दै मैले अनुभव बटुलिसकेँ। त्यसकारण मलाई राज्यबाट अविलम्ब भेट्न दिएर यो कुरा यस्तो भयो भनेर अवगत गराएको कुरा मात्रै हो। र प्लिज मलाई छिट्टै नै भेटेर मेरा गतिविधि बुझेर मलाई सहयोग गर्न यही पत्रकार सम्मेलन मार्फत म आग्रह गर्न र विनम्र अनुरोध गर्न चाहन्छु। र साथमा हुनुहुन्छ जन्म दिने बुवा रामप्रसाद देवकोटा, जसले जीवनभरि मलाई हलो जोतेर पाल्नुभयो, मेरो खुट्टाको उपचार गर्न बोकेर हिँड्नुभयो र मलाई सर्वोच्च शिखर जस्तो सगरमाथा जस्तो शिखरमा पुर्याउने एउटा चित परिचित गुरु वीरबहादुर गुरुङ हुनुहुन्छ, जसले नेपाली ठुलालाई आदर गर्छु र यो आधारशीलतालाई नै कायम गर्नुको लागि मलाई सङ्घ संस्था, नेपाल सरकार, देशमा बस्ने समाजसेवी, बुद्धिजीवी, पत्रकार लगायत स्वदेशदेखि विदेशसम्म बस्ने आम नेपालीले एक एक रुपियाँ मात्रै मलाई सहयोग गरिदिनुहोस्। त्यो एक रुपियाँको मूल्य म अवश्य चुकाउने छैन भन्न चाहन्छु।
हजुरहरूलाई चाहना गर्दैछु, यो अपाङ्ग गोविन्द
अच्छा।
भन्ने 11 वर्षसम्म पछाडि पनि खुट्टा फर्केर जन्मदा अपाङ्ग हो, जन्मिँदैमा उसको ऊ अपाङ्ग भएको 11 वर्षसम्ममा बल्ल बल्ल यहाँ नेपालकै सहयोगले भनौँ न अपाङ्ग अस्पतालबाट यसको खुट्टा सोर्याइदिएर पठाइदिए 2041 सालमा हो कि क्या हो। अनि पठाइदिएपछि अब उसको ऊ के आयो त भनेदेखि म अपाङ्ग भएर मैले केही गर्न सकिनँ, अब अरू अरू हिमाल चढेको खुट्टा नहुने मान्छे नै हिमाल चढिरहेछ भनेदेखि म पनि हिमाल चढेर देखाउँछु भनेर लागेको हुनाले अब अहिले खर्चको अभाव परेको हुनाले सरकारहरूसित ऊ राष्ट्रपति, प्रधानमन्त्री, अहिले संस्थासित सबैसित सहयोग माग्न अनुरोध गरिराखेको छु। अब उसो के अरे प्रचण्डका छोराले पाउने 10 करोड बाबुराम भट्टराईले दिएको, अब यो गरिबको छोरो अपाङ्गले यो गोविन्द प्रसादले नपाउने एउटा अनौठो परेछ हाम्रो नेपालमा। त्यही उसले म हजुरहरूसित संसर्ग केही विद्युत चलाउन आएको छु। मैले त्यति हो, मेरो अर्को कुरा केही पनि छैन।
नमस्ते, मेरो नाम वीरबहादुर गुरुङ, घर तनहुँ। तर म यो ट्रेकिङ क्षेत्रमा हिँडेर म 15-20 वर्ष भयो। यो क्लाइम्बिङ गरेको त म 2002बाट हो। अब भारी बोकेको त धेरै भयो के अरे। हिमाल चढ्ने क्षेत्रमा चाहिँ म 2002बाट, तर मैले धेरै चढ्यो, म नेपालीलाई धेरै ट्रेनिङ पनि दियो, तर चढ्यो पनि।
तर लास्टमा मैले एउटा कुष्ठरोगी पनि दिएको थियो, उनीहरू भएन। तर अहिले मैले देवकोटा सरलाई मैले भेटेको 2006बाट हो। तर मैले त्यहीँबाट ट्रेनिङ दिँदैछ, उ गर्दा हिँडाउँदैछ। तर पोहोर चाहिँ अब ओलम्पिक लग्यो, त्यहाँबाट तल हिँडेको त हामीले अलि थाहा हुँदैन, माथि गएको त अनुभव थाहा हुन्छ। ऊ हिँडाइ चाहिँ हामीले सक्छ भनेर, मैले सक्छ भनेर मैले लिडिङ गर्यो। तर अहिले चाहिँ अब हामी पोहोर पनि हामी ट्राई थियो, यही आर्थिकले रोक्यो, एउटा कोरोनाले पनि रोकिदियो। तर त्यो हुँदाखेरि त्यसरी हो न। त्यहाँबाट मैले ओलम्पिक लग्यो, मैले ट्रेनिङ दियो, मैले कुनैमा पनि चार्ज छैन मेरो। म उसलाई पिक लग्यो, म मेरो केही पनि चार्ज छैन। अब यहाँ मैले 5 वर्ष भयो मैले ट्रेनिङ दिएको उसलाई, ऊ लिडिङ गरेर मेरो पैसाले मैले यताउता गर्थ्यो। तर यसपालि त लास्ट हो, अब हाम्रो सरकारले पनि हेर्नु पर्थ्यो। तर अरूलाई दिने उहाँले चाहिँ नदिने त धेरै ऊ हो नि त। उहाँले पनि करोडौँ मागेको छैन, लाखौँ ऊ गरेको छैन, जति दिने त्यति उसले हात थाप्ने हो। तर त्यही कारणले उहाँले पनि सहयोग गरिदिनु पर्यो हाम्रो सरकारले, यति हो होइन। अहिलेसम्म अब उहाँ तगडै छ, न त भने हामीले चाहिँ अब कस्तो भने उसले सक्दैन भने त हामी पनि छोडिदिन्थ्यौँ नि त। तर अहिले हाम्रो त सबै अब जताततै अफर छ। अब हाम्रो नेपालीलाई पनि एउटाले चाहिँ कीर्तिमान राख्यो भने अब सेकेन्डले पनि राख्छ कि भनेर मैले पनि यसरी लिडिङ गरेको हो। तर हाम्रो चाहिँ अलि आर्थिकले गाह्रो भइरहेछ अहिले पनि, अब के गर्ने त, त्यही हो।
तपाईँले धेरैजनालाई ट्रेनिङ दिनुभयो होइन, त्यो क्रममा चाहिँ जस्तै उहाँलाई ट्रेनिङ गराउँदा र अरूलाई ट्रेनिङ गराउँदाको फरक चाहिँ के, उहाँमा चाहिँ कस्तो खालको कन्फिडेन्स के पाउनुभयो जस्तो
हजुर, दुईजना त अब एजेड हो, मिनबहादुर शेरचन, शैलेन्द्र कुमार उपाध्याय होइन, उनीहरू त एजेड हो। उनीहरूभन्दा त उहाँ त अलि फरकै छ नि। उसको अलिकता खुट्टा मात्रै सानो भएर मात्रै हो, त्यही हो। बल त छ, ऊ हिँडेको बल छ, माथिको क्लाइम्बिङको ऊ छ, तर त्यति हो फरक। अब एउटा कुष्ठरोगी पनि गएको थियो, मैले उता एलएफबीकै ट्रेनिङ दिएको, तर उनीहरू पनि त्यस्तै थियो। उनीहरू पनि अब के भएर रोक्यो, आर्थिकले हो कि केले हो, अहिले
सक्नुहुन्छ उहाँले चढ्नलाई जस्तो लाग्छ तपाईँलाई?
सक्नुहुन्छ उहाँ, त्यही भएर हामीले लिडिङ गरिरहेछ, त्यही हो। अहिले अब अहिलेसम्म अब मैले उ गरिरहेको छु, मेरो केही पनि छैन पासी, उहाँले त्यतिकै म हेल्प गरेर हिँडेको हो। तर हाम्रो सरकारहरूले पनि अलिकता हेरिदिनु पर्थ्यो भन्ने मलाई चाहना छु, हेरिदिनुहोस् भनेर म हात जोड्छु। अब उहाँको इच्छा पुऱ्याइदिने हो भनेर त्यही हो।
अनिल भट्टराई अनि हिमालयन एक्सटेसी ट्रेक्स एन्ड एक्सपिडिसनको म्यानेजिङ डाइरेक्टर। अहिले चाहिँ अब गाेविन्द प्रसाद देबकाेटाको अभियान अथवा सगरमाथा चढ्ने इच्छा र उहाँको साहस पहिलादेखि नै मैले देखिराखेकै हो। उहाँ अब आइलम्पिक जाँदाखेरि पनि मैले पेपर वर्कहरू, इन्सुरेन्सहरू मैले गराइदिएको थिएँ, विष्णु दाइले नै लिएर जानुभएको हो। अनि अब सबै काम त अहिलेसम्म हामीले एक महिना जति सँगसँगै पनि छौँ, सँगसँगै काम गर्दैछौँ। अब यो आर्थिकको कुरो हो, सानो पैसाले पुग्दैन। उहाँलाई फेरि अरू मान्छे जस्तो भएको भएदेखि अब सानो मेन पावरले पनि सपोर्ट गर्न सक्थ्यो। उहाँलाई अलिकति बढी मेन पावर चाहिने भएकोले गर्दाखेरि अब ठुलो हिमाल चढ्नु जाँदाखेरि अलि मेन पावर चाहिने भएकोले गर्दाखेरि यसको यो लागतको लागि चाहिँ अब आर्थिकको लागि चाहिँ अहिले दौडिराखेको बेला छ। सँगसँगै के छ भने अब जाने बेला पनि भयो, अब चैत लागेपछि त हिँड्नुपर्छ। अनि अब अहिलेसम्म पनि उहाँको एउटा के अरे तयारी अलिकति नपुगेको जस्तो छ। अब धेरै काम गर्न बाँकी छ। हुन त हामीले स्टाफहरू पनि अलिकति परिचालन गरेर अब काम हामीले गर्ने त अलिअलि गर्दैछौँ, तर अब सबै कुरा अब आर्थिक नभइकन हुँदैन। अनि अब पर्मिट सर्मिट बनाउने कुरादेखि लिएर अब माथि सबै क्याम्प सेटअपदेखि लिएर यसको जिम्मा चाहिँ मलाई दिएको छ हिमालयन एक्सटेसीलाई। त्यो भएको भएर अब कस्तो छ के छ भनेर हामीहरू सरसल्लाह त गर्छौँ, तर दिनु भयो, हप्तौँ भयो, महिनौ हुन लागिसक्यो। अब यो काम अलिकति प्रोग्रेस नभएको देख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लागिरहेको छ होइन। अब गर्न त कोसिस गरिराख्नु भएको छ, अब दिनेले अलिअलि दिनु पनि भएको छ, तर अब हामीलाई भनेको 25-30 लाख रुपियाँ त हिँडाउनलाई नै लाग्छ। त्यो पैसा चाहिँ अलि अगाडि गरिदिनुहोस् होइन। हामीहरू अब सामानहरू प्याक गर्दै गर्छौँ, पठाउँदै गर्छौँ।
भन्ने खालको सल्लाह भएको छ। अनि अब उहाँ अरू कुरामा सबै कुरामा अब अब्बलै हुनुहुन्छ, तगडै हुनुहुन्छ। अब ओलम्पिक जाँदाखेरि पनि मार्दी जाँदाखेरि पनि उहाँको हिँडाइ तगडा छ, खालि सपोर्ट चाहिन्छ उहाँलाई। एकपट्टिको खुट्टा दह्रै छ।
म रमेश प्रसाद पुडासैनी, यो कार्यक्रमको संयोजक। जुन किसिमको एउटा गाेविन्द प्रसाद देबकाेटाले जुन बोल्ने क्रममा पनि एउटा जुन आफ्नो एउटा भित्रदेखिको जुन चाहिँ एउटा जुन व्यक्त गर्नुभयो, उहाँलाई चाहिँ 15 वर्ष अगाडिदेखि एउटा मनमा भएको, जबकि औपचारिक रूपमा 15 वर्ष भने त्योभन्दा अनौपचारिक रूपमा चाहिँ उहाँलाई चाहिँ त्यो जुन उहाँ जब जान्ने हुनुभयो नि, अलिकति आफ्नो विवेक लगाउने बेला हुनुभयो, त्यो बेलादेखि नै उहाँलाई चाहिँ आएको आवेग हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ भनौँ न राज्यका निकायले, सम्बन्धित निकायहरूले सहयोग गरेनन्, मलाई चाहिँ यस्तो भयो यो भयो भन्नु पनि स्वाभाविक जस्तो लाग्छ। तैपनि यो बोल्ने क्रममा कुनै किसिमको एउटा चाहिँ केही कसैलाई चाहिँ ठेस पुगेको, आँच पुगेको छ भने त्यो चाहिँ म संयोजकको हिसाबले म माफी पनि चाहन्छु। र यो कार्यक्रमलाई हर व्यक्ति, हर निकाय, हर सङ्घ संस्था र राज्यका उपल्लो निकायसम्मको व्यक्तिहरूले चाहिँ केही सानो सानो सहयोग गर्नुभयो भने खास ठुलो कुरो पनि छैन यो छन चाहिँ। त्यसैले गर्दाखेरि अब केही कुराहरू त उहाँले आफ्नो एउटा पर्सनल बलबुताबाट पनि उहाँ वृद्ध बुवा हुनुहुन्छ जुन 70 वर्ष पनि कटिसक्नु भएको छ, उहाँकै पहलमा चाहिँ अहिले हामीले जुन एउटा बेसिक हरेक ठाउँमा चाहिँ जुन एडभान्स दिने चाहिँ गरेका छौँ, त्यो जुन रकमहरू त्यो चाहिँ जुटिरहेको छ भने अब चाहिँ अबको अवस्था चाहिँ अब सरसहयोग बिना चाहिँ सम्भावना त्यति देखिया छैन। त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडै यहाँहरूले जुन सहयोगको लागि चाहिँ म पनि आह्वान गर्दछु।
मलाई नेपाली सेनाबाट एउटा उत्साह, उमङ्ग र साहसी काम गर्न लागेको एउटा अपाङ्गता भएको व्यक्ति भनेर नेपाली सेनाबाट मलाई आरोहणको लागि लाग्ने इक्विपमेन्ट दिने वचनबद्धता भइकन मैले त्यहाँ नेपाली सेनामा आफ्ना पेपरहरू पेस गरेको छु र पेस गरे पश्चात पनि अहिले नेपाली सेनाका प्रवक्ताज्यू सन्तोष बल्लभ पौडेल सर मार्फत मेरा कम्पनीका मालिक अनिल भट्टराई र म गएर केही दिन अगाडि उहाँसित केही सरसल्लाह लियौँ। अब मलाई सम्झिने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाले मेरो मोबाइल नम्बर 9863221050, 9863460568मा कल गरिदिएर केही कुरा लिइदिनु हुन सक्नुहुन्छ। र प्राइम ब्याङ्कमा रहेको मेरो नाममा रहेको खाता नम्बर 00703664 पिडीमा तपाईहरूले मलाई हिमाल आरोहण गर्नुको लागि केही रकम डिपोजिट गरिदिएर साथ दिनुहुन्छ भन्ने म यो मिडिया मार्फतै आह्वान गर्छु। र विदेशमा जुन एनआरएन जो चाहिँ नेपालबाट विभिन्न देशमा गएर बस्नुभएका एनआरएनलाई पनि म सम्झिन चाहन्छु, किनकि म अघिल्लो वर्ष एनआरएनको कार्यक्रममा गएर मैले केही हौसला धेरै एनआरएनका दाजुभाइ दिदीबहिनीलाई हौसला प्रदान गरेका थिएँ। त्यो हौसला अनुरूप पनि मलाई सम्झेर यतिखेरको यो महाअभियानमा हजुरहरूले एक एक रुपियाँ भए पनि मलाई सघाएर साथ दिनु भन्न म विनम्र अनुरोध गर्न चाहन्छु।